छोड्नुहोस्, मेरो श्रीमान सानो काजी हो।
आफ्नै घरको श्रीमतीलाई छिमेकीको श्रीमती रे। साले पापी अधर्मी।
अब त्यो जन्मिँदै नजन्मेको बच्चाको किन कुरा गर्छस्? अब तैँले केही कुराको चासो नलिई आफ्नो कर्तव्य पुरा गर।
मेरो कर्तव्य भनेको अन्याय परेकालाई न्याय दिने हो।
मेरो साथीहरूको मन नदुखा भन्छ। म दुई जुकी हुँदाहुँदै मलाई जबरजस्ती गर्न खोजे।
गोठालो गोठालो।
दर्शन सानो काजी सर।
दर्शन। कता हिँडेकी महिना?
बाख्रालाई घाँस काट्न हिँडेकी।
जा।
हस् सानो काजी सर।
के हो साथी, गाउँमा त फक्रेको फुलहरू रहेछ नि, यसो बास्ना चाख्न मिल्दैन?
मिल्दैन, यसलाई छुनै हुँदैन।
किन र? यो पनि तेरो बुढी हो र?
ए चुप, सिकार खेल्ने हिँड।
होइन।
मैना, मैना,
विकल्प, विकल्प, मलाई थाहा छ मलाई बोलाउने तिमी नै हौ भनेर। तिमी कहाँ छौ भन त, यहाँ मेरो अगाडि आइहाल। पहिले हामी सानो हुँदाखेरि पनि तिमी यसरी नै लुकी लुकी मलाई बोलाउने गर्थ्यौ। छिटो आऊ त यहाँ, तिमी कहाँ छौ? विकल्प, विकल्प।
मैना, विकल्प होइन। काँचो मासु नखाएको धेरै समय भइसक्यो। भर्खर त समाइरहेको छु, कहाँ छोड्ने कुरा गरे? मलाई भेट्छस्?
यो त मैनाको आवाज हो। कतै मैनालाई केही अप्ठ्यारो त परेको छैन?
गर्न खोज्यो।
सानो काजीको साथीमाथि हात लात प्रहार गर्छस्?
विकल्प, यो त मरे जस्तो छ।
भागेर बचिस, नभागेको भए म आज तेरो यही ज्यान बनाइदिन्थेँ।
विकल्प,
मैना, को यो मर्न नसकेको आइजा?
यो सानो काइसाबको साथी रहेछ। म जङ्गलमा घाँस काट्दै थिएँ। म घाँस काटिरहेको ठाउँमा एक्कासी आएर मलाई हातपात गर्न खोज्यो। धन्न तिमी आज समयमै आइदियौ। यदि तिमी समयमा आज नआइदिएको भए मेरो हालत के हुन्थ्यो होला।
मैना, तिमी पिर नगर। जबसम्म म यो गाउँमा हुन्छु नि तबसम्म तिमीलाई कसैले केही गर्न सक्दैन।
विकल्प, हामी यहाँ बसिराख्नु ठिक छैन। फेरि यसलाई कुटेको कुरा सानो काइसाबले थाहा पाउनु भयो भने हामीलाई मार्नुहुन्छ। हिँड जाउँ।
खोइ त त्यो केटो?
खोइ त अघिसम्म त पछि पछि आइरहेको थियो, आउँछ होला नि त, जाउँ अहिले।
ल जाउँ जाउँ।
मरे जस्तो छ। ओइ, के भयो तँलाई?
पेट कटक्क काटेर आची तल झाडीमा छिरेको बाघले सम्झेर घाउै घाउ बनाइदियो।
बाघ?
हामी यहाँ धेरै बस्नु उचित छैन।
छैन छैन,
हामीलाई पनि बाघले आक्रमण गर्न सक्छ।
गर्छ गर्छ।
ए जाउँ हिँड। धन्न यसको बाघले ज्यान लिएनछ। कहाँ गयो त्यो बाघ?
खोइ म भागिहालेँ, कता गयो गयो।
अब यहाँ यसरी वार्तालाप गरेर बस्ने कि छिटो घरतिर जाने?
घर होइन, स्वास्थ्य चौकीतिर जानु पर्ला जस्तो छ।
ए यति जाबो नाथे घाउलाई स्वास्थ्य चौकी जानुपर्छ। यहाँ म वैद्य बोलाइदिन्छु, वैद्यले ठिक बनाउँछ।
हुँदैन, स्वास्थ्य चौकी नै जानुपर्छ, बरु छिटो गइहालौँ न। आया
ए जाने नै हो त?
जाने हो नि, ओइ चाँडो हिँड।
ल हिँड जाउँ।
ओ केटा, राम्रोसँग जा, बाटोमा फेरि अरू बाघले आक्रमण गर्ला।
ल ल ठिक छ ठिक छ। ढाँटी भन्छ तँलाई साँच्ची कि कसले मरिआयो कि?
त्यसको सिकार गर्नु पर्ने, त्यसको पिछा गरिरहेको थिएँ, खोइ कहाँबाट कहाँबाट त्यसको साँडे आएर भकुरु भकुरु नि मलाई। आया ढाड पनि दुखिरहेछ पुरै।
ए ठिक छ, त्यसको हिरो आयो बिचमा
त्यही त भने त्यो साँडे कहाँबाट आयो आयो।
भनेपछि बिचमा आएर तँलाई यो हालत गर्यो भने त्यसले हेर्दैछ। अब यो दादाले के हाल बनाउँछ त्यसको।
त्यसको होइन, अहिले गाउँलेले थाहा पायो भने तेरो र मेरो हाल चाहिँ मेरो जस्तै बनाउँछन्। बरु यहाँ बस्नुभन्दा गइहालौँ, स्वास्थ्य चौकी त एउटा बाहना मात्रै हो। भागौँ बरु भागौँ।
ल नबोल, बढी नबोल, हिँड अहिले।
मैना, तिमी अझै पनि डराइरहेकी छौ?
हेर न विकल्प, त्यसले त आज मेरो छातो नै लगिदियो। तिमी नआउन्जेलसम्म म त आज बर्बादै हुन्छु होला जस्तो लागिरहेको थियो।
हेर मैना, जबसम्म यो गाउँमा म र भरत दाइ हुन्छौ नि, तबसम्म यो गाउँका चेलीहरूलाई कसैले पनि गलत नजरले हेर्न सक्दैन।
विकल्प, यो गाउँका सबैजनालाई चेली भन, तर मलाई चाहिँ चेली नभन न।
मैना, तिमी भरत दाईको चेली हौ। तिमी भरत दाईको चेली भइसकेपछि भरत दाई मेरो दाई पर्नुहुन्छ र मेरो पनि चेली हौ।
अह विकल्प, म तिम्रो चेली हुन सक्दिनँ र म तिमीलाई माइती बनाउन पनि सक्दिनँ। तिमीले मेरो बारेमा के सोचेको छौ?
मैना, यो के कुरा गर्दैछौ तिमी? मैले त तिमीलाई चेली बाहेक अरू केही सोचेको छैन।
त्यसो भए अब सोच न त।
मैना, यस्तो कुरा नगर तिमी।
मैले यस्तो कुरा किन नगर्नु विकल्प? तिम्रो पनि अब उमेर यही हो र मेरो पनि उमेर यही हो। अहिले हामीले यस्तो कुरा नसोचेर कहिले सोच्ने त? पछि बुढेसकालमा सोच्ने?
हेर मैना, यो विषयमा म केही सोच्न पनि सक्दिनँ र केही बोल्न पनि चाहन्न। तिमी अहिले यहाँबाट गइहाल।
हुन्छ, जान त जान्छु, तर एउटा शर्तमा।
कस्तो शर्त मैना?
मलाई यो कुराको जवाब चाँडोभन्दा चाँडो चाहिन्छ र अघि भएको घटनाको बारेमा भरत दाईलाई चाहिँ थाहा नदेऊ है।
हुन्छ मैना, म यो कुरा भरत दाईलाई भन्ने छैन, तर म सानो काजी साहबसँग चाहिँ कुरा गर्नेछु। तिमी अहिले जाऊ।
छोरी, मैना छोरी, पानी लिएर आऊ त। होइन, कति बेर लाग्यो कि? साह्रो तिर्खा लागिसक्यो, पानी लिएर आउन।
ल्याउँदैछु।
अनि छोरी खै त?
अब घाँस लिन भनेर गएकी थिएँ, खै यस बेलासम्म आइपुगेकी छैन। मलाई त कस्तो पिर पो लाग्न थाल्यो बुढा, कतै लडी कि केही पो भयो कि।
अशुभ अशुभ नबोल है, केही हुँदैन हाम्रो छोरीलाई, खालि नचाहिने नचाहिने मनमा कुरा खेलायो।
अब आमाको मन न हो, चिन्ता त लगाइहाल्छ नि।
अब चिन्ता त मलाई पनि लाग्छ नि, धेरै चिन्ता लिनु हुँदैन कि, त्यही चिन्ताले मान्छेलाई चितामा पुऱ्याउँछ।
त्यो त हो बुढा, तर त्यो गई चाहिँ कहाँ के, यस बेलासम्म त आउनु पर्छ नि। अब आमाको मन त हो नि, अब यतिसम्म नआएपछि आत्तिन्न त म।
अब फेरि चिन्ता लिन थाली के, छोरी आइहाल्छ नि, तँलाई थाहै छ अब जङ्गल टाढा छ भन्ने बित्तिकै घाँस पाइँदैन, तँलाई राम्रोसँग थाहा छ त, घाँस लिएर आउँदै होली, चिन्ता नगर,
त्यो त हो बुढा, तर हुर्के बढेकी छोरी अब यस बेलासम्म नआउँदाखेरिमा पिर पर्दैन, पिर त लागिहाल्छ नि।
पिर नगर, छोरी आइहाल्छ नि। बरु मलाई पनि भोक लाग्छ, छोरी पनि भोकाएर आउँछ होला, जाऊ अर्नी बनाऊ।
सानो काजी साहब, दर्शन।
दर्शन। विकल्प कहाँ हिँडेको त?
म हजुरलाई नै भेट्न भनेर हिँडेको सानो काजी साहब।
किन, के काम पर्यो त्यस्तो?
काम भन्दा पनि एउटा जटिल कुरा गर्नु छ सानो काजी साहब।
कस्तो जटिल कुरा? ल भन।
सानो काजी साहब, एका देशमा एउटा राजा थिए। त्यो राजालाई सारा जनताहरूले भगवान ठान्थे। भगवान ठानेका ती राजाले जनतालाई भुसुना समेत ठान्दैनथे। परिआएको खण्डमा जनताहरूले त्यो राजालाई ज्यान पनि दिन सक्थे, तर ज्यान दिने जनताको लागि राजाले ध्यान पनि दिँदैनथे। राजा एकदमै घमण्डी थियो। त्यो राजाको घमण्ड र रिसलाई जनताहरूले हाँसी हाँसी स्वीकार गर्नु पर्थ्यो। तर दिन र समय सधैँ कहाँ एकनासको हुन्छ र सहनुको पनि एउटा सीमा हुन्छ। एक दिनको कुरा हो, भगवान मानेको राजा नै राक्षस ठहरियो। त्यही राजाबाट जनताको इज्जतमा ठुलो धक्का लाग्यो। अब भन्नुहोस् सानो काजी साहब, तपाईँ त्यस्तो राजालाई राक्षस ठान्नुहुन्छ कि राजा मान्नुहुन्छ?
कुरा गर्छु भनेर कथा पो सुनाइस् त विकल्प।
कथा नै कुरा हो सानो काजी साहब। भन्नुहोस्, तपाईँ त्यस्तो राजालाई के गर्नुहुन्छ?
म त्यस्ताहरूलाई भगवान त के राजा पनि मान्दिनँ।
भनेपछि अब हामीले पनि काजी खानदानलाई मान नगरे भयो नि त सानो काजी साहब।
ए विकल्प, तैँले भन्न खोजेको के हो स्पष्ट भन्।
कुरा स्पष्ट छ सानो काजी साहब, हामी गोठालाहरूले काजी खानदानलाई भगवान ठान्छौँ र मान्छौँ पनि, तर यति गर्दा पनि काजी खानदानले हामी गोठालाहरूलाई किन दबाउँछ मात्र? हामीले हाम्रो इच्छा चाहनाहरू मारेर तपाईँहरूको इच्छा पुरा गर्नुपर्छ, हाम्रो सपनाहरू मार्नुपर्छ। त्यति गर्दा पनि तपाईँहरूले किन हामीलाई सान्त्वना दिनुहुन्न? के हामी मान्छे होइन? किन तपाईँहरूले हामीलाई पशुलाई झैँ व्यवहार गर्नुहुन्छ? यो कुरा त ऊ जमानादेखि चलिआएको हो र हामीले सधैँ पनि आइरहेका छौँ। के हामीले सधैँ सहने मात्र? हामी गोठालाहरू सधैँभरि तपाईँहरूको गोठालै मात्र रहने? हामीले हाम्रो स्वतन्त्र जीवन बाँच्न नपाउने? तपाईँको दासत्वबाट हामी कहिले मुक्ति पाउने?
विकल्प, तँलाई आज कुन भूतले छोयो?
मलाई कुनै भूतले पनि छोएको छैन र म भूत वर्तमानको कुरा गरिरहेको छैन सानो काजी साहब, म त भविष्यको कुरा गरिरहेको छु।
हेर विकल्प, यस्तै कुरा गर्दै गइस् भने तेरो हार जिन्दगी अन्धकार होला, विचार गरेस्।
यो उज्यालोमा अन्धकारको कुरा नगर्नुहोस् सानो काजी साहब, अन्धकार हुनुलाई त रात पर्नुपर्छ। अनि कुरा दायाँ बायाँ नगरी अब सिधै प्रसङ्गतिर जाउँ। तपाईँको साथी भनाउँदोले आज मैनामाथि हातपात गर्यो।
के भन्दैछस् त?
म ठिक भन्दैछु सानो काजी साहब, आज तपाईँको त्यो साथी भनाउँदो नरपिचासले मैनामाथि हातपात गर्यो। यदि म समयमा नपुगेको भए आज जे पनि हुन सक्थ्यो। भन्नुहोस्, अब तपाईँ त्यस्तालाई सजाय दिनुहुन्छ कि गोठालोको पक्षमा लाग्नुहुन्छ?
विकल्प, म सधैँ सत्यको पक्षमा हुन्छु र गोठालोलाई सधैँभरि साथ दिन्छु र त्यस्तालाई सजाय दिनेछु।
तपाईँले यति भन्दैमा म कहाँ विश्वास गर्छु र सानो काजी साहब? मलाई तपाईँको कुरामा विश्वास लागेको छैन। म त्यसलाई मार्छु अनि तपाईँको हातबाट त्यसलाई दागबत्ती दिन लाउँछु।
मैले भनिसकेँ त, त्यसलाई म सजाय दिन्छु भनेर। त त मेरो खास मान्छे होस्, तैँले भनेको कुरा त्यति नै मान्दिने होला त म।
सानो काजी साहब, म तपाईँको खास मान्छे थिएँ तर अहिले छैन। म गोठालो हो र अब म सधैँभरि गोठालोकै पक्षमा हुनेछु।
विकल्प, तैँले सानो काजीसँग जोरी खोजेर आफ्नै काललाई निम्त्याइस्। आज त मेरो हातबाट मरिस्।
मैले चाहे भने हामी गोठालाहरूलाई दबाउने काजीलाई यो बन्दुकको गोली छातीमा दबाउन सक्छु, तर सानो काजी साहब, हामी तपाईँ जस्तो छैनौँ। तपाईँहरूले हामीलाई पैतालामा राख्नुहुन्छ भने हामी गोठालाहरूले काजीहरूलाई सधैँ शिरमा राख्छौँ। सानो काजी साहब, तपाईँको बन्दुक मेरो हातमा छ र तपाईँको मृत्यु पनि मेरै हातमा छ।
तर म तपाईँलाई मार्दिनँ, किनकि हामी गोठालाहरूले अरूलाई मारेर बाँच्न जानेका छैनौँ। हामी त हत्या हिंसा गरेर होइन, चेतनाको विकास गरेर अघि बढ्ने उद्देश्यमा छौँ। अबदेखि पनि आइन्दा तपाईँले यस्तै गल्ती गर्नुभयो भने त्यो बेला चाहिँ म तपाईँलाई त्यसै छाड्दिनँ। तपाईँलाई आज तपाईँको यो ज्यान उपहार भयो, लिनुहोस्।
विकल्प, मेरो साथीले आज मैनामाथि गरेको हातपात त्यो भरतलाई थाहा नहोस्। यो कुरा त र ममा सीमित रहोस्। गएँ म।
छोरी के भयो, किन रोकी? छोरी भन्न, किन रोकी त? ल के भयो भन्न छोरी, भन्न के भयो तँलाई, किन रोकी? ल अब नभनी त मलाई कहाँ थाहा हुन्छ र, भन्न भन्न भने पो मलाई थाहा हुन्छ, भने पो मलाई थाहा हुन्छ।
मलाई सानो काजी सबका साथीहरूले हातपात गर्न खोजे। आज विकल्प समयमा नआएको भए मेरो इज्जत लुटिन्थ्यो र म बाँच्नुको कुनै पनि अर्थ हुँदैन थियो।
मेरो छोरालाई रक्षक बनाएर त्यो सानकाजीले साथी बोलाएर मेरो छोरीमाथि हातपात गर्ने, त्यसलाई काल आए जस्तो छ। यो कुरा भरतले थाहा पायो भने त्यसलाई जिउँदो छाड्दैन।
बा, बिन्ती छ, यो कुरा तपाईँले दाइलाई नसुनाउनु। फेरि यो कुरा दाइले थाहा पाउनु भयो भने यहाँ जे पनि हुन सक्छ। त्यसैले बा, दाइलाई यो कुरा चाहिँ नसुनाउनु।
अन्याय गर्नेलाई त्यसै छोड्नुहुन्न छोरी, त्यसले सजाय पाउनै पर्छ।
बा, यो कुरा थाहा पाएर दाइले सानो काजीलाई के गर्नुभयो भने सानो काजीले त हामीलाई त्यसै छोड्ने छैनन्। जे पनि गर्छन् बा, मार्छन् हामीलाई सानो काजीले।
होइन, छोरीलाई भित्र लिएर जाऊ।
हिँड छोरी।
गोठालो, गोठालो।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो।